सम्पूर्ण दर्शकवर्गमा नमस्कार। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुघे नमः। सच्चिदानन्द भगवान श्री कृष्णचन्द्र भगवानलाई सादर वन्दना। आजबाट श्रीमद् भागवतको उसलाई चाहिँ स्थगित गरेर यो गीताको बारेमा प्रवचन गर्ने लक्ष्य लिएको छु। यसको उद्देश्य के हो भने श्रीमद्भगवद् गीतामा कथा नभएको र ज्ञानका तत्त्व, ज्ञान, वैराग्य, भक्तिका परम सिद्धान्तहरू बहुत राम्रोसँग व्याख्या गरिएको हुनाले र हरेक सम्प्रदायका आचार्यहरूले आफ्नो नयाँ सम्प्रदाय स्थापित गर्दाखेरि गर्नै पर्ने प्रस्थानत्रयीको व्याख्या मध्येमा गीता पनि गीता, ब्रह्मसूत्र अनि यिनी उपनिषदहरू, ईशादेष्ट उपनिषदहरू, यिनीहरू चाहिँ को व्याख्या नगरेसम्म, नयाँ व्याख्या नगरेसम्म जगद्गुरुको पदवी पनि प्राप्त नहुने यति महत्त्वपूर्ण ग्रन्थ। धेरैलाई चाहिँ कस्तो लाग्यो भने पुस्तकको आकार सानो देखेर पुस्तकलाई पनि जहाँसुकै फैलाएको देखियो, तर यसमा जति गहिराई, यसमा जति जीवन उपयोगी शिक्षा सायदै अरूमा यति सानो पुस्तकमा यति धेरै भरिएको सायदै अरू कुनै पुस्तक होला। त्यस कारणले गर्दा संसारभरिमा हाम्रो वैदिक धर्मका चाहिँ ग्रन्थहरूमा यो सबैभन्दा बढी प्रकाशित र प्रचारमा आएको ग्रन्थ यही नै हो। यो चाहिँ साँच्चै भन्यो भने ज्ञानको सागर नै छ यो, जति फैलाउन सक्यो आफ्नो बुद्धिको क्षमता हो। त्यस कारणले गीताको बारेमा यो प्रवचन प्रस्तुत गर्दैछु। पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन पृथ्वी महापुराण मुनिना मध्ये महाभारतम् अद्यतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं अम्बत्वमनुसन्दधामि भगवद्गीते भवद्वैषिणीम्। यो गीता चाहिँ को ज्ञान भयो भने यही प्रार्थनामा पनि आयो, म हजुर हे अम्बा, हे माताजी, म तपाईँको शरण लिन्छु, हजुरको म खोजी गर्छु। भवद्वेषिणी संसारको मोह बन्धनलाई सर्लक्क काटिदिन सक्ने यो गीताको म शरण लिन्छु। नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्र नेत्र येन त्वया भारत तैल पूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। वेद व्यासजीलाई पनि नमस्कार गर्नुभयो। यो चाहिँ वास्तवमा चाहिँ वेदव्यासजीले यो पुराणका वेदका चाहिँ कथनहरूलाई पुराणको माध्यमबाट चाहिँ प्रस्तुत नगरिदिएको, सबैलाई चाहिँ वेद त दुर्बोध्य छन्, दुर्गम्य छन्। त्यस कारणले गर्दाखेरि यो वेदव्यासजीको पनि यहाँ वन्दना गरिएको छ। वेदव्यासजीले चाहिँ 18 पुराण, 18 उपपुराण, औपपुराणहरू, धेरै पुराणहरूको चाहिँ र सबैभन्दा ठुलो महाभारतको रचना गरियो। महाभारतको यो भीष्म पर्वकै चाहिँ यो गीता हो, जसको 700 श्लोक भनिन्छ। यो चाहिँ वास्तवमा यो गीताको चाहिँ सार सर्व के अरे श्री महाभारतको पनि सार सर्वस्व हो। अब यसको प्रशंसा जति गरे पनि पुग्दैन। तर एउटा कुरा यहाँनिर विचारणा के छ भने हरेक शास्त्र, हरेक पुराण, हरेक उसमा चाहिँ जहाँसुकै पनि आफ्नो ग्रन्थको निकै ठुलो प्रशंसा गरिएकै हुन्छ। सामान्यतया प्रवृत्तिको लागि मान्छेलाई त्यो आकर्षण यतापट्टि आकर्षित गर्नको लागि त्यो भनिएकै हुन्छ। त्यो भनाइमा कति सत्यता छ भन्ने कुरा त्यसले भनेका शिक्षा पालन गर्दाखेरि त्यो प्राप्त हुन्छ भने त्यो सही हो, नत्र भने त्यसमा चाहिँ अर्थवाद पनि हुन्छ कतिपय कुराहरू। त्यो नियम पालन गर्दाखेरि पनि भएन भने त्यहाँ अर्थवाद हो, मानिसलाई प्रेरणा गर्नको लागि भनिएको हो। वास्तवमा सिद्धान्त त्यो नै होइन, त्यो बाटो देखाउने मात्रै हो। सिद्धान्त त्यो अर्थवाद पनि हो र त्यसका रहस्य अलि अर्कै छन् भन्ने कुरा चाहिँ खोतल्न पर्ने हुन्छ। जस्तै हामीले के देखेका छौँ भने हरेक तीर्थ, व्रत, जप, तप, यज्ञ हाम्रो धर्मको लागि धेरै विधि विधानहरू बताइएका छन्। अनि ती सबैमा एउटा तीर्थमा फलानु तीर्थमा गयो भने भगवान्को सोझै मुक्ति प्राप्त हुन्छ, भगवान्को शाश्वत पद प्राप्त हुन्छ भने, एउटा फलानु व्रत गऱ्यो भने सबै प्राप्त हुन्छ भने यस्ता हरेकमा यस्तै देखिन्छ। त्यस्तै गीताको भनाइ पनि त्यस्तै पो हो कि भन्ने अर्थ नलागोस्, किनभने वास्तवमा यसको व्यापार नगर्ने ज्ञानको दृष्टिले जसले पढ्नुभएको छ नि उहाँलाई आफै अनुभव हुने कुरा हो। यो यहाँ भनेका चिजहरू वस्तुहरू पालन गर्दै जाने हो भने त्यो वास्तवमा मान्छे मुक्त हुन्छ। मुक्त भनेको त संसारमा बाँधिनु बन्धन हो, संसारमा नबाँधिनु त्यो मुक्तै हो, मुक्त हो। त्यस कारण यो वास्तवमा यहाँ चाहिँ साह्रै गहिरो चाहिँ छ। यसका चाहिँ भीष्म द्रोणतले यहाँ रूपक अलङ्कारबाट चाहिँ एउटा चाहिँ यो गीताको महत्त्व निकै बताइएको छ। मुखम करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। त्यो परमानन्द भगवान नारायणलाई, कृष्णलाई मैले वन्दना गर्छु। गीताको महत्त्व आज मैले छोटकरीमा प्रस्ताव प्रस्तुत गर्दैछु। गीता शास्त्रमा पुण्यम या पठेत प्रयतः पुमान विष्णुपदमाप्नोति भय शोक आदि वर्जित। जुन पुरुषले गीता शास्त्र यो राम्रोसँग पढ्छ, भय शोक कोही डर परेर कोही खतरा मेटिन्छ भनेर चाहिँ मात्र पूजा गरेको छ भने पनि त्यसको त्यो फल पाउँदैन। यहीँनिर आइसक्यो यी विशेषण एउटै एउटा शब्द छ, भय शोक आदि वर्जित। भय पनि छैन, शोक पनि छैन, कसैको डरले प्रार्थना गरेको छ भने त्यो डर मेटिने बित्तिकै प्रार्थना गरेर छोडिदिन्छ। कुनै पिर परेको छ प्रार्थना गरेको छ भने त्यो पिर हटेपछि त्यसले प्रार्थना गरेर छोडिदिन्छ। भय शोक आदि वर्जित, पिर चिन्ता नभइकन कति पनि चाहिँ भगवान् नै चाहिँ सबै कर्ता कारण सबै उही हो भन्ने विश्वास गरेर पढ्यो भने वास्तवमा यो पद प्राप्त हुन्छ। या पठेत प्रयतः पुमान, पवित्र भएर, फेरि अर्को शब्द विशेषण छ यहाँ। मान्छेले सर्व पाठ गरिन्छ, पाठ गरेपछि ल मैले पढेँ अब मलाई त विष्णुको पद प्राप्त हुने भयो। या पठेत प्रयतः पुमान, जुन मान्छेले यो पुस्तक पवित्र भएर यो पुस्तक पढ्छ त्यसले विष्णुको पद प्राप्त गर्छ, यति मात्रै अर्थ लगाइदिनुहुन्छ। यो सुन्दा त ल गीता पढेपछि त मोक्ष भइन्छ भनेर सबैले गीता पढेको चाहिँ देखिन्छ। गीता पढ्यो पढ्यो, तर पढेर चाहिँ त्यसको उपलब्धि चाहिँ देखिँदैन। सबभन्दा ठुलो समस्या यहीँनिर छ। यही केही शब्दहरू छन्, यी शब्दभित्रको गहिराई बारिकी सूक्ष्म अध्ययन गर्न जरुरी छ। या पुण्यम, यो पवित्र छ, प्रयत पवित्र भएर पढ्नुपर्छ, अपवित्र भएर पढेर काम लाग्दैन। यही शब्द विशेषणले यहाँभित्र सङ्केत गरिसकेको छ। त्यस्ता गाँठी गाँठी कुराहरू त्यहाँ छिपेका हुन्छन्, त्यसलाई चाहिँ नगरेर भयो पढेपछि हुन्छ भनेपछि पढिदिए, ल मैले पढेँ, यति यति गीता पाठ गरेँ, यतिवटा गरेँ मैले, अब भगवान्को मलाई वैकुण्ठकै भिसा आछ भन्ने जस्तो अहङ्कार गर्दा हिँडेर यो प्राप्त हुनेवाला होइन। यो त कस्तो हो भने प्रयत पवित्र भएर, पवित्र भनेको मान्छेले पवित्रलाई के सम्झ, नुहाएर आएपछि अब शुद्ध आसनमा बसेको छ भने पवित्र भयो भन्ने सम्झ होइन। मन र धन दुइटै पवित्र हुनुपर्छ अनि बल्ल प्रयत हुन्छ, पवित्र हुन्छ। मन पवित्र हुनलाई कसैप्रति, कुनै पनि व्यक्तिप्रति, कुनै पनि प्राणीप्रति नराम्रो भावना उत्पन्न भएन, मनमा कसैको अहित सोच्ने कुरा मनमा कल्पना पनि आएन भने बल्ल त्यो प्रयत भयो। त्यसपछिबाट प्रयतको अर्को चिज के हो, धन पनि पवित्र हुनु पर्यो। मेहनत गरेर अर्काको चित्त नदुखाइकन आफूले श्रमबाट परिश्रमबाट कमाएको धनले चाहिँ त्यो पूजा गरिएको छ, त्यही पवित्र धनबाट चाहिँ जीवन निर्वाह गरिएको छ भने मात्रै त्यो चाहिँ वास्तवमा त्यो पवित्र हुन्छ। नत्र त्यत्तिकै पवित्र नुहाइधुवाइ गरेँ मैले गीता पाठ गरेँ भने त्यसरी मुक्ति हुन्छ भन्दै चाहिँ हुन्छन्, त्यसरी मुक्ति हुँदैन। त्यो त कस्तो भने विद्यार्थीलाई पढ्न जाऊ, स्कुल जाऊ, स्कुल गएपछि त्यहाँ विद्वान हुन्छ, एकदम तगडा भइहाल्छौ, ठुलो जागिर पाइन्छ, धेरै कमाउने हुन्छ, जाऊ त पढ्न जाऊ त भनेर पठायो। अब त्यो पढेपछि दिनदिनै गएर गुच्चा खेलेर आयो, त्यहीँ डान्स गरेर आयो भने त थोरै विद्वान हुन्छ, त्यसले त केही पनि पाउँदैन। यस्तै जस्तो। अब त्यहाँ गुरुको अभिभावकको भनाइ के भने त्यो विद्यालयमा दिनदिनै जाऊ भनेपछि त्यो जान्छ, गएपछि चाहिँ पहिला गुरुको सरको डरले पढ्छ, त्यसपछि एउटा साथीको टक्कर हुन्छ, पहिला पढ्दै गएपछि अलिकति साथीहरूको बिचमा जान्ने जान्नेको बिचमा टक्कर हुन्छ, हो कि होइन नाति नि, साथीको बिचमा टक्कर हुन्छ, टक्कर भएपछि त्यसपछिबाट उसले पढ्छ, पढेपछि पहिला गुरुको डरले पढ्छ, त्यसपछि साथीको टक्करले पढ्छ, अनि आफै बुझेर अब आज हामीलाई चाहिँ मेरो आँखा कमजोर हो, नत्र जतिखेर 24 घन्टा पढ्दा पनि हुन्छ जस्तो लाग्छ, त्यति पढ्ने इच्छा लाग्छ। हाम्रो रञ्जन चाहिँ एकदम जतिखेरै बढिरहन्छ। त्यस्तो जब ज्ञान हुँदै जान्छ नि, जति ज्ञान हुँदै गयो उति पढ्न मन लाग्छ, त्यो हो त्यो। त्यस कारण त प्रयत्न पुमान पवित्र भएर पढ्नुपर्छ। मन पनि तन पनि पवित्र भयो कि भएन पहिला त्यो हेर्नु पर्यो। त्यो भयो भने फेरि भय शोकादि वर्जित, डर र शोकले चाहिँ त्यो पाठ गरेर पनि हुँदैन। ए मलाई यस्तो खतरा पऱ्यो, फलानु शत्रुले लखेटा चाहिँ, ए भगवान् गीता मलाई बचाइदियो भने चाहिँ त्यो खतरा टर्यो भने फेरि त्यसले पढ्दै पढ्दैन, कामै छैन, मतलबै छैन, त्यो त स्वार्थी भयो। त्यो आयो बनिया मलाई यो सामान दियो, यति पैसा पर्छ भन्यो, त्यो पैसा सामान किनेर आयो, अब पैसा दिइहाल्छ, त्यो बनियाको र चाख्नु जस्तो सम्बन्ध हो, केही कामै लागेन। त्यसरी गीताको कमजोरी होइन, त्यो त्यसको नियमहरू पालन नगरेपछि हामी जतिसुकै भगवान्को सेवा पूजा गरौँ भनौँ न, ननुहाइकन गएर चाहिँ अरू चाहिँ ड्याङ ड्याङ बाजा बजार उफ्रेर चाहिँ नाचेर गएर भगवान्को सेवा पूजा गऱ्यो भने त्यो पूजा हुन्छ र त्यो त तामस भइहाल्यो, झन् उत्पात भयो, तमासा भयो, शास्त्रको मर्यादा भङ्ग भयो। मैले त पूजा त गरिरहेको छु नि भगवान्को चाहिँ, यत्रो बिहान बिहान उठेर आएँ, घन्टी बजाएँ, हल्लाएँ भने नुहाउनु पनि नुहाएको छैन, कपडा पनि चोखा हुन्छ छैन, जे पनि मन लाग्छ ड्याङ ड्याङ र टुङ्गुङ्गो घन्टी गरेर सबैलाई कराउँदै चिच्याउँदै गएर सबैको निद्रा बिगार्दै गएर कराएर भगवान् खुसी हुने त होइन हो। यस्तै गरेर भय शोक आदि वर्जित, उसको मनमा डर पनि हुँदैन। यो डर भन्ने चिज केही होइन, परमात्माबाट डर मान्नुपर्छ, पापबाट डर मान्नुपर्छ, अरू संसारको कसैबाट डर मान्नु पर्दैन। भगवान् इष्ट भएपछि, जगतभित्र भगवान्लाई देखेपछि र भगवान्भित्र जगतलाई देखेपछि कुनै पनि भय हुँदैन। त्यसरी पढेपछि विष्णुको पद प्राप्त गर्छ। यी शर्तहरू छन् यहाँभित्र, यी शर्ततिर कसैको ध्यान जाँदैन। अनि पढ्यो, सबभन्दा विडम्बना त के देखिन्छ भने नुहाउनुभन्दा कानमा आउनेको भने जस्तै मर्ने बेलाको मान्छे ल गीता सुनाइदेऊ, गीता सुनाइदेऊ, त्यो गीता बिचरा उसलाई त्यो छटपट्टि भएको छ, उसले के सुन्छ?
र? हो त्यहाँ आएका भूत प्रेतहरू जुन हुन्छन्, प्रेतहरू उनीहरू डराउने चाहिँ मतलब अरू तिनीहरू भूत लिन आएका अरू डराउने गीताको शक्तिले त्यो अर्को कुरा हो। तर वास्तवमा त्यो मरणासन्न व्यक्तिले के सुन्न सक्छ, के बुझ्न सक्छ र त्यसले? त्यस कारणले गर्दाखेरि यो वास्तवमा भने त्यो हाम्रा पूर्वजहरूले त्यो कमसेकम त्यसमा सीमित गरिदिएर भए पनि त्यहाँ त सम्झ्यो भनेपछि यो पुस्तक रहन्छ, ग्रन्थ रहन्छ, त्यस पछाडि यसको चाहिँ मर्दैन विचार भनेर कर्मकाण्डमा ल्याएर हालिदिएको मात्रै हो। वास्तवमा यसो ठन्डा दिमागले सोच्यो भने हाम्रा शास्त्रहरू यति गहिरा शास्त्रहरू हाम्रा कर्मकाण्डमा नबाँधिएको हाम्रा यिनी सबै हराइसक्ने थिए। त्यसै गर्दा ऋषिहरू दूरदर्शी थिए, उहाँहरूले चाहिँ धेरै विचार गरेर यसरी कर्मकाण्ड जोडिदिनु भएको। अब पनि त्यो कर्मकाण्ड मात्रै मानेर चाहिँ यो हुँदैन। अब चाहिँ त यस्तो खतरा छैन, हामीले बुझेरै पढ्नुपर्छ। जस्तै कि एउटै शिक्षकले सबै विद्यार्थीलाई पढाएको हुन्छ, जसले ध्यान दिएर पढेको छ त्यसले ठुलो ठुलो पद प्राप्त गर्दै जान्छ, जसले हल्ला गरेको छ, यसो पढे चाहिँ नाटक गरेको छ, त्यसले फल पनि त्यस्तै पाउँछ। त्यस कारण त भगवान्का भक्तिका कुरा पनि यस्तै हुन्, राम्रोसँग चाहिँ गर्नुपर्छ। भएछ त्यहाँ गीता ध्ययनशील स प्राणायाम परस्य च नैव सन्ति पापानि पूर्वजन्म कृतानि च। गीता जसले पद्यन ल गीता ध्ययनशील स जसले गीताको अध्ययन गरिरहन्छ, जसलाई गीता पढ्दा साह्रै आनन्द आउँछ, बानी नै बस्छ, गीता नपढ्दासम्म उसलाई छटपटी हुन्छ। गीता अध्ययनशीलस्य, गीता पढ्न एकदम मन लाग्छ, गीता अध्ययनमा लागिरहेको। प्राणायाम परस्य च, अनि योगका चाहिँ प्राणायाम, यम नियम आसन प्राणायाम हुन्छ नि, उदाहरण पहिला यम, पाँचवटा यम, अनि एउटा नियम, अनि आसन, अनि प्राणायाम चौथो अङ्गमा आउँछ योगको। यो प्राणायाम हामी बिहान जप गर्ने बेला पनि गर्छौँ आसनमा बसेर। त्यो प्राणायाम गऱ्यो भने सास शुद्धि हुन्छ, त्यो मनलाई नियन्त्रण गर्न काम लाग्छ। प्राणायाम परस्य च, त्यस्तो मान्छे गीता पढ्न एकदम मन लाग्छ, प्राणायाम गर्छ, सासलाई रोक्ने अभ्यास गरेर सासको साधना गर्दै जान्छ भने नैव सन्ति पापानि पूर्वजन्म कृतानि च, पूर्वजन्ममा गरेका पाप पनि काटिन्छन्। यो जन्मका पाप त नकाटिने कुरो भएन, पूर्वजन्ममा गरेका पाप पनि काटिन्छन्। अब यहाँनिर एउटा प्रश्न के आउँछ भने, हो यहीँनिर एउटा प्रश्न आउँछ, एकातिर पूर्वजन्म गरेका पापहरू पनि काटिन्छन् भन्ने, एकातिर चाहिँ अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम नाभुक्तं क्षयते कर्म कल्पकोटि शतैरपि। पूर्वजन्ममा गरेका कर्म त जसरी पनि भोग्नै पर्छ, करोडौँ करोड वर्ष कल्प ब्रह्माजीका पुरै आयुसम्म पनि त्यो चाहिँ नभोगिकन सुख पाइँदैन भन्ने एकातिर भनाइ छ। यहाँ पूर्वजन्मका पाप पनि काटिन्छन्, दुईवटा भनाइ त ठ्याक्कै मिलेन, बाजिए। त्यस कारण त यस्ता कुरा के बाजिए र कति बाजिएन नि यो बुझाउन चाहिँ सबैभन्दा बढी जरुरी छ। वास्तवमा यस्तो अवस्थामा एकदम भगवान्कोमा निष्ठा भयो भने पहिलाको त उसको पूर्वजन्म अनुकूल नभएसम्म त्यो भगवान्मा त्यो निष्ठा आउँदा पनि आउँदैन, किनकि त्यो शुद्ध चित्त हुँदै हुँदै आएको छ र मात्रै उच्च कुलमा जन्म लिन्छ, त्यो संस्कार आउँछ। अनि बाँकी छ भने भगवान्ले चाहिँ त्यसलाई मुक्ति दिने बेला आयो भने के हुन्छ भने उसका पूर्वजन्मका प्रारब्धहरूलाई खिचेर लिएर आएर त्यही जन्ममा ल्याइदिनुहुन्छ र ज्ञानी रहेछ केही पाप बाँकी छन् भने त्यो काट्नको लागि उसले दुःख पाउँछ, मृत्युको बेला उसले दुःख पाउँछ। किनकि उसले अर्को जन्म लिएर भोग्न पर्ने पाप त काट्नु पर्यो नि त, ठुला ठुला पाप छन् भने त्यसले उही जन्म भोग्नुपर्छ। यो कुरा कहाँबाट बुझिन्छ भने कस्तो राम्रो एउटा शब्दमा चाहिँ एउटा चाहिँ गोपिनीहरू जब भगवान्लाई ध्यान गर्दै जाँदाखेरि रासको चाहिँ मुरली बज्यो, सबै गए, जाँदाखेरि एउटी गोपिनी चाहिँ आफ्ना श्रीमानले चाहिँ थुनेर राखिदिए। अनि थुनेर राखिदिएपछि ध्यान मन चित्त कृष्णमा लगाएर उनले देह त्याग गरिन्। उनले त सबभन्दा पहिले भगवान्मा प्राप्त गरिन्। अनि कसरी पुगिन् भन्दा त्यहीँ छ चिन्तयन्ति जग परब्रह्म निस्वार्थ मुक्त गतान्य गोपकन्यका तच्चिन्ता विपुला लाद क्षण पुण्य चयत। पहिला गोपिनीलाई के भयो भने भगवान्लाई मैले पाउन सकिनँ, मेरा श्रीमानले थुन्नुभयो भनेर हुनसम्मको विरह भयो। यति साह्रै कि त्यो विरहले गर्दा उहाँको शरीर गल्यो, होस हवासमा साह्रै नै असीमित वेदना भयो, साह्रै ठुलो दर्द भयो। त्यो दर्द के भयो भने त्यो पाप क्षीण भयो, त्यो दर्दले कष्टले गर्दा उनका पाप जति काटिए। पुण्य मोक्ष हुनको लागि त पाप पनि काटिनुपर्छ, पुण्य पनि काटिनु सिद्धिनुपर्छ, नत्र मोक्ष हुँदैन, फेरि फर्किनुपर्छ। त्यसो अनि पुण्य कसरी काटिए त? अनि जब तिनका पाप काटिए भगवान्सित पुग्नुभयो, अनि तच्चिन्ताला अनि भगवान् साक्षात्कार त्यहाँ पुग्नुभन्दा पहिले नै उसको हृदयमा भगवान् आउनुभयो। उनले भगवान्लाई हृदयमै अङ्कमाल गरेको अनुभूति गरिन्। अनि भगवान्सित अङ्कमाल गरेको, भगवान्सितै बसेको अनुभव गरेपछि उनलाई आनन्द, यति आनन्द आयो कि भनी साध्यै भएन। त्यसरी उसको पाप पनि सकियो उनी तिनी गोपिनीको, र पुण्य पनि सकियो र अनि भगवान् मिले। यिनै श्लोकबाट पनि गोपी यो ठ्याक्कै रास पञ्चाध्यायीको श्लोक हो यो। यी दुईटा श्लोकबाट पनि के बुझिन्छ भने वास्तवमा पाप र पुण्य भोग्नुपर्छ।
पाप केही बाँकी छ भने कडा चाहिँ मतलब त्यो साना साना त भगवान्को नामबाट काटिहाल्छन्, साना साना कर्महरू त आफै पाप काटिहाल्छन्, ठुलै रहेछ भने त्यसरी भोग्नुपर्छ र यसरी पार हुन्छ। त्यो पूर्वजन्मकृतानि छ भनेको यो पूर्वजन्मका कर्म पनि यो जन्ममा साँच्चै ज्ञानी भयो भने उसलाई चाहिँ साह्रै ठुलो ग्लानि हुन्छ, पछुतो हुन्छ, मैले ठुलै गल्ती गरेछु भन्ने पछुतो हुन्छ। पछुतो गरेपछि उसले त्यो गल्ती कहिले पनि दोहोऱ्याउँदैन। नत्र भगवान्को नाम लिँदैमा मुक्त हुने भएदेखि अजामिल पनि झ्याप्पै वैकुण्ठ जान पर्थ्यो, तिनी त गएनन् नि। पछि गएर त्यो भक्तिको त्यति धेरै महत्त्व गाएको कथामा पनि पछि गएर उनी गएर फेरि गएर हरिद्वारमा गएर भगवान्को ध्यान गरेर अनि साधना गरेर आफ्नो पूर्व कर्म सबै पुरा गरेर अनि बल्ल उनी मोक्ष भए, मुक्ति प्राप्त गरे भनेपछि त्यस कारण कर्मको भोग भोग्नै पर्छ, त्यसरी चाहिँ बुझ्नु पर्यो। त्यस कारण तच्चिन्ता विलाद पाप र पुण्यहरू चाहिँ भोग्नुपर्छ। त्यो पूर्वजन्मका कर्म पनि सकिन्छन् भनेको त्यसरी सकिने हो, एकैचोटि छुमन्तर गरी सक्ने हो भने त हुन्छ। त्यो शुद्ध भगवान्को भगवत्ता नै सिद्धिन्छ। कसै कसैले के भन्छन् भने भगवान्ले चाहेपछि किन हुँदैन, भगवान्को त सबै ठुलो शक्ति छ। भगवान्को शक्ति नभएको होइन, कुनै शङ्का छैन भगवान्को शक्ति, तर शक्ति भएको सर्वशक्तिमान प्रभुले कहिले पनि शक्तिको दुरुपयोग गर्नुहुन्न। शक्ति हाम्रा नेताले चाहिँ शक्तिको दुरुपयोग गरिदिएर बर्बाद भयो। त्यो शक्तिको आफूले बनाएको नियमलाई आफूले भङ्ग गर्ने मान्छेलाई कसैले नि गन्दैनन्। आफूले बनाएको संविधान, आफूले बनाएको ऐनहरूलाई बेइमानीसित बङ्गाइदिएपछि के गति भयो? त्यसै गरी भगवान्ले चाहिँ यदादित्यगतम तेजो जगत भासयतेखिलम यच्चन्द्रमस्य चाग्नौ तत्तेजो विद्धिमामकम। सूर्य चन्द्रमा जुन तेज छ, जहाँ पनि अग्निमा जुन तेज छ, त्यो सबै भगवान्बाट प्राप्त भएको तेज हो भनेर चाहिँ यही गीताजीमै आएको छ, जतासुकै आएको छ यो कुरा भागवतमा छ। अब सूर्य भगवान्लाई भनेर अनि अघि बलिरहेको अग्निलाई, हे प्रभु म भगवान्को भक्त हुँ, मलाई तिमीले त नजलाऊ भने आगा कुण्डा गरेर होमेर त्यो आफ्नो शक्ति देखाउन थाल्यो भने त्यो आगोले नपोल्ने, पक्कै पनि पोल्छ। हामी नारायणी गएर हेलेर लो म भगवान्को भक्त हुँ, तिमीले मलाई डुबाउन पाउनु भन्दै गएर नारायणी हेलेपछि के हुन्छ? त्यस कारण त त्यहाँ भगवान्को जलको त भिजाउने शक्ति हो, डुबाउने शक्ति हो, त्यो अवश्य त्यो शक्ति परमात्माबाट आएकै शक्ति हो। त्यस कारण परमात्माको शक्तिलाई अर्काको शक्तिले त्यो गर्नु प्रयोग गरेर दुरुपयोग गर्नु त्यसले फल पाइँदैन। त्यो भगवान्को शक्तिको पूजा गर्ने हो, नियममा रहने हो, अनि बल्ल मोक्ष हुन्छ। त्यो भगवान्को शक्ति छ भन्दैमा भगवान्ले हामीले चाहिँ हाम्रा नेताले चाहिँ त्यसरी विधान भङ्ग गर्नुहुन्न, बाटो व्यवस्थित तरिकाले मात्रै त्यो चाहिँ लैजानुहुन्छ। त्यस कारण त सूर्यमा उहाँले चाहेदेखि चाहिँ नसक्ने कुरा होइन, तर उहाँले गर्नुहुन्न, किनकि त्यो नियम उहाँले बनाउनु भएको छ। उहाँले बनाएको एउटा नियम फेरिदिने हो, लथालिङ्ग भताङ्ग हुन्छ। एउटा नियम चलाइदिने बित्तिकै एउटा अपराधीलाई चाहिँ एउटा नियम बनाएर फैसला गराएर एउटा चाहिँ छिद्र निकालेर फैसला गरिदियो भने हजारौँ अपराधी छुट्ने बाटो त्यहाँबाट निस्किन्छ। त्यो फैसला गर्ने बेलामा चाहिँ न्यायाधीशले एउटा काइते फैसला गरेर आफ्नो आफूले मन परेको मात्रलाई मात्रै निकाल्छु, अरू निस्किन नसक्ने काइते फैसला गर्दा के हुन्छ, जतिसुकै गरे पनि त्यहाँभित्र केही न केही छिद्र रहन्छ अनि हजारौँ मान्छेलाई छोड्न पर्ने अवस्था आउँछ। हो त्यसै गरी भ्रष्टाचार बढेको हो नि, समस्या यही हो नि। नियत खोटो भएपछि त हुँदै हुँदैन नि, भगवान्सित यस्ता जालझेल चल्दैनन्। अब हाम्रा चाहिँ मनका चाहिँ हाम्रो मन चाहिँ को कम्प्युटरमा चित्रकेतुसित जोडिएको छ, चित्रगुप्तसित जोडिएको छ। चित्रगुप्तको चाहिँ सबै रेकर्ड छ। आदित्य चन्द्र बनिलो नलश्च द्यौरुम रापो हृदय यमश्च अहश्च रात्रि च उभे च सन्धे धर्मश्च जानाति नरस्य वृत्तम। यी सबै पञ्चतत्व यिनी सबैले चाहिँ धर्मको चाहिँ रिपोर्टमा पुर्याइरहेका हुन्छन्। त्यस कारण यो कुरा कहिले पनि छुप्दैन। त्यस कारण त गीताको चाहिँ भनेको कुरालाई हामीले बुझेरै पालन गर्ने हो। बुझेर डाक्टरले दिएका औषधिहरूलाई हामीले लिएर आएर मेरा डाक्टर राम्रा छन् भने खुब गुणगान गर्ने, त्यो औषधि नखाने, ल्याएर धुपबत्ती नैवेद्य गरेर औषधिलाई पूजा गरेर केही फाइदा हुन्छ र? कदापि फाइदा हुँदैन। डाक्टरलाई पूजा गरेर सम्मान गरे पनि हुँदैन, त्यो त औषधि खाने नै हो। त्यस कारण त यो गीताका शिक्षालाई हामीले व्यवहारमा लागू गर्ने, हामीले त्यो बुझेर लागू गऱ्यो भने त्यसले तुरुन्तै फाइदा गर्छ। त्यस कारण त यो गीताको चाहिँ पूर्वजन्मको ताने चाहिँ भनेको मल निर्मोचनम पुंसाम जलस्नानम दिने दिने सकृत गीताम बसी स्नानम संसार मल नाशनम। मल निर्मोचनम पुंसाम जलस्नान, दिनदिनै मिची मिचिकन पानीले नुहाएको छ। मल बाहिरको शरीर मात्रै मल मैलो निस्किन्छ। साबुन लाए मजासित नुहायो, एक दिनको साबुनको मैलो बाहिरको शरीरको मल निस्किन्छ, भित्रको त मैलो त निस्किन्न। भित्र अर्कालाई बिगार्ने के छल कपट के के भरिरहेको छ त्यो त जाँदैन। तर सकृत गीता बसी स्नानम संसार मलनाशनम, एउटा एकैपटक पनि गीताजीको गङ्गामा चाहिँ नुहायो भने, गीताको ज्ञानको गङ्गामा नुहायो भने संसारका सारा मलहरू सारा विकारहरू सबै नासिन्छन्। यो पनि प्रशस्ति फलश्रुति जस्तै लाग्छ। वास्तवमा गीताजीको ज्ञानको गङ्गामा नुहाउनु भनेपछि ज्ञानको गङ्गामा अब हामी नारायणीमा गएर त नुहाउनु गयौँ, अब बुलेट त्यो पानी नै नछोरी कपडा लिएर गएर त्यहाँ गएर डुबुल्की मारेर आएर के काम लाग्यो, त्यो भिज्दै भिज्दैन भित्र। हो त्यस्तै यस्तो भित्र ज्ञान छँदै छैन, बाहिर मात्रै नुहाएर सुनेर प्रवचन गरेर त कामै लाग्दैन।
सुन्न अब त्यसले नजानेका साना साना पापहरू नहुनुभन्दा केही न केही त हुन्छ, तर जे हुनु पर्यो त्यो हुँदै हुँदैन। क्यान्सर भएकालाई सिटामोल दिएर के काम लाग्छ? मान्छेलाई क्यान्सर भइसकेको छ, सिटामोल दिएर ज्वरो रोक्यो के रोकिन्छ, कामै गर्दैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो बुझ्नु पऱ्यो। मलनिरो सकृत गीतामा बसी स्नान, एक पटक पनि गीताको ज्ञानको गङ्गामा नुहायो भने संसारका सारा मल निवृत्त हुन्छन्। उसले के बुझ्छ भने वास्तवमा परमात्मा भन्दा बाहेक केही पनि रहन्छ, सारा जगत नै परमात्मा हो भन्ने कुराको गीता भागवतमा चाहिँ ठाउँ ठाउँमा मैले आफ्नै कति 112वटा कतिवटा भिडियो चाहिँ प्रस्तुत भइसकेका छन्। त्यसमा चाहिँ मतलब ठाउँ ठाउँमा मैले प्रस्तुत गरेको छु भागवतमा भनेका कुराहरू कि वास्तवमा त्यही परमात्मा नै जन्मादेशदेखि लिएर अनि हरेक प्रसङ्गमा त्यहाँ व्याख्याहरू आइरहेका छन्। त्यस कारण त भगवान्लाई प्राप्त गर्ने चाहिँ पहिला श्रेणीको भक्त के हुन्छ भने पहिलो भक्त हुन्छ, तृतीय श्रेणीको भक्त हुन्छ। पहिला उसले चाहिँ आफ्नो इष्ट देवतालाई चाहिँ सबभन्दा ठुलो सम्झन्छ, अरूलाई भारे भारे सम्झन्छ, त्यो अनन्य भक्ति हुन्छ, घन्टा कर्णको कथा जस्तै। त्यो तृतीय श्रेणीको भक्त हुन्छ। दोस्रो श्रेणीको कस्तो भक्त हुन्छ भने तृतीय श्रेणीबाट मात्रै मोक्ष हुँदैन, बाटोमा त लाग्यो तर पुगेको छैन, प्रारम्भिक कक्षा 8 कक्षासम्म पढे बस त्यति नै हो। त्यहाँबाट 8 कक्षा पढेर एमए पिएचडी चाहिँ भयो भनेर चाहिँ मैले त ककरा पढेँ, सबै अक्षर चिनेँ, अब त मैले पढ्न सकेँ, नेपाली मातृभाषा लेखेको मैले सकेँ भनेर बिएमा एमएमा लगेर क्लास लेखिदिएर नाम काम लाग्छ र? कामै लाग्दैन, केही पनि जान्दैन। हो त्यस्तै जस्तै क्रमशः त्यो ज्ञान हुने हो। गीताको चाहिँ यसरी ज्ञान लिँदै गएपछि मात्रै फल पर्ने हो। गीता सुगीता कर्तव्य किमन्नै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुखपद्म विनिश्रिता। भगवानकै मुख कमलबाट निस्केको यो गीतालाई सुगीता गर्नुपर्छ। वास्तवमा राम्रो हृदयले नै गाउनुपर्छ, मनले गाउनुपर्छ, मुखले गाउने होइन। मुखले त धेरैले गाए, मुखले मात्रै गाए साना साना पाप नजानेर गरेका पापहरू काटिन्छन्, ठुला ठुला पापहरू काटिँदैनन्। आफूलाई चेतना आउँदैन, ज्ञान आउँदैन। आफ्नो घर जस्तै यसलाई यसरी बुझौँ, हाम्रो घरको हाम्रै अगाडि हिँडिरहेका छौँ, त्यहीँ चाहिँ हामीले कुचेर हिँडिरहेका छौँ। कतिपय सञ्जीवनी बुटी हुन सक्छन्, अमूल्य अचुक औषधिहरू छन्, हामी लात हान्छ ल्याएर भैँसीलाई चाहिँ खेती किसानहरूले गएर भैँसीलाई ल्याएर काटेर खुवाएका होलान्, चिनेका छैनन् के हो के हो केही पनि थाहै छैन। अब हामीले पनि चिनेका छैनौँ, चन्द्रकान्त मणि, पारसमणि जस्ता मणि, दुर्लभ मणि रत्नहरू पनि होलान्, सुनै नचिनेको मान्छे लात्तले हान्दै हिँड्छ, उसले चिन्दै चिन्दैन, के मतलब, उसले ढुङ्गै बराबर भयो। त्यस्तै शालिग्राम चिनेकाले शालिग्राम कति सम्मान गर्छ, नचिनेकाले ढुङ्गाले बोटेहरू कुद्दै हिँड्छन्। त्यो नचिनेर नजानेपछि त्यसबाट फल प्राप्त हुँदैन, चिन्नै पर्यो। यसमा वास्तवमा के तत्त्व छ भने चाहिँ हामीले त्यसको जतन गर्छौँ, जतन गरेपछि त्यसको चाहिँ मार्ग उसले भनेको बाटोबाट त्यसलाई प्राप्त गर्न कोसिस गर्छौँ, दबाई लिएर आउँछौँ, बनाउँछौँ, खान्छौँ अनि निरोगी बन्छौँ। नत्र नचिने पनि के छ र, वास्तै हुँदैन। त्यसैले गीताको पनि यही नै, गीता सुगीता कर्तव्य के भन्नै शास्त्र विस्तरै, हजारौँ शास्त्रहरूको फैलाएर मात्रै केही पनि हुँदैन। वास्तवमा एउटा तत्त्व चाहिँ बुझ्यो भने वास्तवमा यो सबै चाहिँ पहिलो श्रेणीको भने दोस्रो श्रेणीको भक्त, तृतीय श्रेणीको भक्तको मैले बताएँ। दोस्रो श्रेणीको भक्तमा के हुन्छ भने त्यसलाई चाहिँ के गर्छ नि, अनन्य त अनन्य हुन्छ। त्यसले के गर्छ पहिलो तृतीय श्रेणीको भक्तले के गर्छ, आफ्नो भगवान्लाई सबभन्दा ठुलो देख्छ, अरूलाई गन्दै गन्दैन। भगवान्को सेवा पूजा गरेछ, शङ्ख घन्टी बजाएको छ, पूजा गरेछ, अरू कसैलाई टेर पुछार लाग्दैन, भक्त अभक्त केही मतलबै छैन, कसैलाई टेर्दै टेर्दैन। त्यो चाहिँ थर्ड क्लासकै भक्त हो, भक्त त हो, कमसेकम सुध्रिएला भन्ने आस्था छ नि। अनि त्यसपछि दोस्रोमा जाँदा के हुन्छ भने उसले भगवान्को मूर्तिमा होइन, भगवान्को मूर्तिमा नै भगवान्लाई नै देख्छ। किनकि प्राण देह प्राण इन्द्रिय सबै भगवान्का यही आएर बसेका छन् भने प्राण प्रतिष्ठा गरिएको हुन्छ, त्यहाँ साँच्चै भगवान् आउनुहुन्छ भन्ने भावनाले त्यहाँ साँच्चैकै भगवान्को ध्यान गरियो भने त्यो मनै पवित्र हुन्छ, शान्त हुन्छ। साँच्चै भने त्यो भक्ति लाग्यो, त्यहाँ ध्यान लाग्यो भने त्यो प्रेमका आँसु त्यहीँ आउन थाल्छन्। लागेन भने एकछिन गऱ्यो, हल्ला गऱ्यो, यसो दर्शन गऱ्यो, यता गफ गर्न सुरु भइहाल्छ। धेरै जसो त्यही नै हो नि। त्यस कारण त हाम्रो गीतामा कतिको मन लाग्यो, पढाइमा हाम्रो कतिको मन लाग्यो, त्यति नै फल प्राप्त हुने। राम्रोसँग पढेको बुझेको छ भने त्यो विद्यार्थी फर्स्ट क्लास भएर जान्छ, नबुझ्ने मान्छे गोजाङ्ग्रो हुन्छ। कुरा त यही हो नि। भारतामृत सर्वस्व विष्णु भक्तम गीता गङ्गोत्कृत पुनर्जन्म विद्यते। यो भारतको चाहिँ भारत महाभारतको अमृत हो, सर्वस्व हो। यो गीताको ज्ञान गङ्गालाई पान गर्यो भने मान्छे फेरि जन्मनु पर्दैन। जब भगवान प्राप्त हुन्छ, सारा कर्मका वासनाहरू जलेर सिद्धिएपछि ऊ साँच्चै मुक्त हुन्छ। यस्ता कुरा मुक्ति प्राप्त हुन्छ। एक फलाना व्रत गरे नि हुन्छ भने जुन नि कतिपय प्रशस्ति छन्, एकादशीका महात्म्यहरू जस्ता छन् नि, ए जस्तो सुकै पाप गरे नि तरिन्छ भने त्यो वास्तवमा फलस्तुति हो, मान्छेलाई प्रेरित गर्नको लागि हो, त्यतिबाट मात्रै हुँदैन। अब तृतीय श्रेणीको भक्त भयो, त्यहाँबाट सुत्सुक सत्सङ्ग दोस्रो श्रेणीमा जान्छ। उसले भगवान्लाई मूर्तिमा मात्र भगवानै देख्छ त्यहाँ, अनि सज्जनको सम्मान गर्न थाल्छ, अनि त्यो चाहिँ दोस्रो श्रेणीको भक्त हुन्छ। त्यसका विशेष व्याख्याहरू योभन्दा पहिलेका भिडियोमै भक्तका अवस्था र प्रकारहरू भन्ने भिडियो मैले विशेष प्रकाश पारिसकेको छु। अब 112वटा भिडियो मध्येमा सुरु सुरुको यो भक्तका अवस्था र प्रकारहरू उसमा बताइ प्रस्तुत गरिएकै छ। त्यस कारणले गर्दाखेरि सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन सबै उपनिषदहरू गाईहरू हुन्। गाई भनेको कामधेनु गाई, जे चिताए त्यही दिने। त्यो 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 गाईलाई दुहुनेवाला को हो? भगवान्। दोग्धा भनेको दुहुनेवाला भगवान् को हो? गोपाल नन्दन, गोपाल भगवान् हुनुहुन्छ। पार्थो वत्स, अर्जुन चाहिँ दुहुनेवाला चाहिँ गाईलाई पगार्नेवाला पार्थ भने अर्जुन त्यो भगवान्लाई, भगवान्बाट त्यो ज्ञान चाहिँ भगवान् गाई भयो, त्यसबाट पगाल्ने चाहिँ पार्थ वत्स भयो। सुधीर भोक्ता, अब हामीहरू भक्तहरू चाहिँ त्यो अमृत खानेवाला हो। दुग्धम गीतामृत, त्यहाँबाट के पाइन्छ? गीताको नाममा अमृत पाइन्छ। त्यो अमृत खाएपछि हामी अमर बन्छौँ। वास्तवमा यो श्लोकमा, यति श्लोकमा धेरै कुरा बताइएको छ। यो ज्ञानका कुरा लिएर साँच्चै न यो अर्जुनलाई माध्यम बनाएर भगवान्ले यो शिक्षा दिनुभयो, हाम्रो लागि हो भनेर सबैले यो शिक्षा लिने भने हाम्रो साँच्चैकै कल्याण हुन्छ है। एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्र तस्य नामानि यानि कर्माप्येकम तस्य देवस्य सेवा। एकम शास्त्रम देवकी पुत्र गीतम, एउटै शास्त्र हो, भगवानको गीत भएको, भगवानको गान गरेको शास्त्र नै शास्त्र एउटै शास्त्र हो। अब यहीँनिर प्रश्न हुन्छ, यहाँ झट्टै हेर्दाखेरि अरूको भगवान् श्रीकृष्णको देखि भएको अर्काको प्रशंसा गरेको शास्त्र त शास्त्र होइन भनेर ठ्याक्क फेरि यो गीताको व्याख्या गर्ने बेला त्यही अर्थ लगाइदिन्छ। यो चाहिँ होइन शास्त्रको चाहिँ, किनभने सबै शास्त्रले गाउने एउटै परमात्मालाई हो। एकम सद् विप्रा बहुधा भन्दै एउटै परमात्मा अनेक रूपमा बनेको हो। कृष्ण, राम, शिव जेसुकै बने पनि त्यो एउटै बनेको, कामका भेदले अनेक बनेको हो। त्यस कारण एकम शास्त्रम देवकी पुत्र गीतम, एउटै परमात्मा हो भने यसरी बुझेपछि हुन्छ। त्यो रुचि, हाम्रो रुचि अनुसार नै त्यो अनेक रूपमा बनेको हो। यस सम्बन्धमा पुराना भिडियोमा धेरै चर्चा गरिएको छ। एको देव देवकी पुत्र एव, हजारौँ देवताहरू 33 करोड कोटी देवता भने पनि त्यो देवता वास्तवमा आत्मा त एउटै हो। कति 7 अरबभन्दा बढी मान्छे भए तर तीभित्र रहेको आत्मा त एउटै हो, आत्मा भन्ने तत्त्व एउटै हो। त्यस कारण एउटा एको देव देवकी पुत्र भयो, एको मन्त्र तस्य नामानि, मन्त्र भनेका जतिसुकै हजारौँ मन्त्र हुन् तर त्यो सबै मन्त्रको पनि एउटै मन्त्र हो, त्यो भगवानको मन्त्र हो, भगवानलाई प्राप्त गराउने मन्त्र हो। कर्माप्येकम तस्य देव सेवा, कर्म पनि साँचो कर्म त्यही हो जसबाट त्यो भगवानको सेवा हुन्छ, अर्थात् विश्वको सेवा हुन्छ। विश्वभरि उही भगवान नै अनेक रूपमा देखिएको छ। विश्वको सेवा गर्दा मैले भगवानकै सेवा गरेको छु, किनकि भगवानकै यो रूप हो। यहाँ पनि आएको आत्मा भगवानै हो, त्यहाँ भएको आत्मा पनि भगवानै हो। आफ्नै छोराको सेवा गर्दा नि मेरो बालगोपालको रूपमा मेरै छोरा भगवान बनेर आउनुभयो, जस्तै कपिलजी बनेर आउनुभयो देववतीको लागि, त्यस्तै त्यही मेरो बालगोपाल आउनुभएको भगवान भनेर भगवानको भावनाले त्यो छोराको सेवा गर्यो भने बच्चालाई आमाले त्यो भगवानको सेवा हुन्छ। सेवा त छोराको गरिरहेछ तर सेवा भगवानको हुन्छ। यस्तै किसिमले चाहिँ सेवा गर्न थाल्यो भने एक हो तस्कर्म तस्य देवस्य, यस्तो किसिमले गऱ्यो भने हामी संसारको बन्धनबाट मुक्त हुन सक्छौँ। यो गीताको शास्त्रको सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब यो गीताको ध्यान गरेर त्यस पछाडि हामीले अब गीताको प्रवचनहरू अब क्रमशः अर्को भिडियोमा अब पहिलो अध्यायबाट क्रमशः यसरी व्याख्या गर्ने, विशेष गरेर ज्ञानका तत्त्वहरू प्रस्तुत गर्ने चाहिँ उद्देश्य छ। यहाँ कहीँ ज्ञानलाई सबभन्दा ठुलो बताइएको छ, कहीँ कर्मलाई सबभन्दा ठुलो बताइएको छ, कहीँ सबभन्दा बढी त भक्तिलाई ठुलो बताइएको छ। यसमा चाहिँ पनि मान्छेलाई धेरै ठाउँमा भ्रम पर्न सक्छ। मैले जहाँसम्म यिनी भ्रम पनि आफ्नो यथामति आफ्नो जति क्षमताले भेट्टाउँछ, जति समयले पुग्छ त्यही अनुसारले मैले प्रस्तुत गर्दै जानेछु। अहिले यति। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।